वाउ, नेपाल प्रिमियर लिग एनपिएलको ट्रफीमा सगरमाथा आधार शिविर काला पत्थरको ढुङ्गा, आखिर कसले उचाल्छ होला त यो इतिहास बोकेको शानदार ट्रफी? अहिले नेपालमा एनपिएलको चर्चाले आकाश छोइरहेको छ। अझ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडीको आगमनले एनपिएलको प्रतिष्ठा अझ उच्च भएको छ। आज सोमबारको दिन पारेर नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलको निकै आकर्षक ट्रफी सार्वजनिक गरेको छ। क्यानका सचिव पारस खड्काले एनपिएलले नेपाली क्रिकेटलाई विश्वमाझ थप उजागर गर्ने विश्वास व्यक्त गरेका छन्। काठमाडौँको धरहरा परिसरमा नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण कार्यक्रम राखिएको थियो। एनपिएलको ट्रफीको मुख्य आकर्षण सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा हो। ट्रफीले नेपालीको भावना र प्राकृतिक सम्पदासँग जोड्ने सन्देश दिने बताइएको छ। ट्रफीमा प्रयोग गरिएको विशेष ढुङ्गा पर्वतारोही निमा शेर्पा र मिङमा शेर्पाले काला पत्थरबाट ल्याएका हुन्। यही शनिबारबाट सुरु हुने एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 15 गतेदेखि काठमाडौँमा सुरु हुने एनपिएलको ट्रफी अनावरण गरेका हुन्। ट्रफी अनावरण कार्यक्रममा लिग खेल्ने आठवटै टोलीका मार्की खेलाडीको समेत उपस्थिति थियो। प्रधानमन्त्री ओलीले प्रत्येक मार्की खेलाडीको प्रशंसा समेत गरेका छन्। प्रतियोगिता मङ्सिर 15 गतेदेखि सुरु भई पुस 6 गते समापन हुने क्यानले जनाएको छ।